कार्यक्रम सत्यको घडीमा यहाँलाई हार्दिक स्वागत तथा अभिवादन छ। संसारमा दुईवटा शब्दहरू छन् जुन शब्दहरू प्राय सबै ठाउँका मानिसहरूले र सबै भाषा भाषीका मानिसहरूले बुझ्ने गर्छन् रे। एउटा शब्द हो कोका कोला, अर्को शब्द हो टोयोटा। इसाई जगतमा पनि दुईवटा शब्दहरू छन् जुन शब्दहरू संसारका प्राय इसाईहरूले बोल्ने गर्छन् र बुझ्ने गर्छन्। एउटा शब्द हो हलेलुया र अर्को शब्द हो आमेन। एकजना इसाई घोडचोरीले विचार गरेछ, म आफ्नो घोडालाई अब यस्तै इसाई शब्दहरूको बारेमा, भाषाहरूको बारेमा तालिम दिन्छु भन्ने बारेमा उसले विचार गरेछ र उसले एउटा उपाय गरेछ कि मैले हलेलुया भन्दाखेरि यो घोडा अघि बढ्नुपर्छ, मैले आमेन भन्दाखेरि यो घोडा टक्क अडिनुपर्छ। लामो समयसम्म उसले त्यो घोडालाई तालिम दियो र जब परीक्षण गर्ने बेला भयो, घोडा माथि ऊ चढ्छ, चढिसकेपछि ऊ हलेलुया भनेर कराउँछ। जब हलेलुया भन्ने बित्तिकै घोडा अघि बढ्छ। ऊ साह्रो उत्साहित हुन्छ र कराउँदै जान्छ, हलेलुया हलेलुया भन्दै हुँदै ऊ कराउँदै जान्छ र घोडा बेटोरले अघि बढ्छ र यस्तो एउटा भिरमा आइपुग्छ। त्यो भिरबाट अघि बढ्यो भनेदेखिलाई निश्चय पनि घोडा पनि बाँच्दैन र त्यो व्यक्ति पनि बाँच्दैन। जब त्यो ठाउँ देखेपछि ऊ यति नर्भस हुन्छ कि घोडालाई कसरी अड्काउनुपर्छ, रोक्नुपर्छ भन्ने बारेमा उसले बिर्सी पठाउँछ। र त्यसपछि उसले हलपत्र प्रार्थना गर्छ, प्रभु यो घोडा अड्केन भनेदेखिलाई, घोडा रोकेन भनेदेखिलाई मेरो हालत एकदमै नाजुक हुनेवाला छ, त्यसैले तपाईँले कुनै पनि हालतमा यो घोडालाई रोकिदिनुहोस्, येशू ख्रीष्टको नाउँमा आमेन भनेर उसले प्रार्थना मात्र गर्छ। नभने घोडा त्यो भिरबाट हामफाल्न मात्र लागेको थियो, त्यहाँनिर एकदमै टक्क रोकिन्छ। र जब घोडा रोक्यो कारणले ऊ एकदमै खुसी भएर फेरि हलेलुया भनेर चिच्याउँछ र त्यसपछि घोडाले के गर्छ तपाईँले अनुमान गर्न सक्नुहुन्छ। हलेलुया र आमेनको साथमा अर्को एउटा शब्द छ जुन शब्दहरू हामीले जीवनमा धेरै पटक धेरै ठाउँमा प्रयोग गर्छौँ। त्यो शब्द हो आशिष। धेरै पटक हामीले आफ्नो आफ्नो लागि प्रार्थना गर्दा हामी भन्छौँ, प्रभु मलाई आशिष दिनुहोस्। परिवारको लागि प्रार्थना गर्दा मेरो परिवारलाई आशिष दिनुहोस्। काममा, पेसामा, व्यवसायमा, देशको निम्ति प्रार्थना गर्दा यो देशमा, मेरो जीवनको हरेक पक्षमा परमेश्वर तपाईँले आशिष दिनुहोस् भनेर हामीले आशिष भन्ने शब्द धेरै प्रयोग गर्छौँ। तर यो पनि वास्तविक हो, आज संसारमा धेरै पटक मानिसहरूले चलाउने यो शब्द भए तापनि तर बाइबली अर्थमा वास्तवमा आशिष के हो भन्ने बारेमा धेरैलाई अनुमान छैन। डाक्टर ब्रुस विल्किन्सन भन्ने एकजना ईश्वर विद्वानले the prayer of जावेस भन्ने एउटा पुस्तकमा आशिषको बारेमा त्यहाँ परिभाषित गर्नुभएको मलाई याद आउँछ। परमेश्वरले मानिसहरूको आफ्नो दक्षता, क्षमता, सोच समझले नसक्ने काम उहाँले आफ्नो अलौकिक शक्तिले परमेश्वरले मान्छेको जीवनमा गर्नुहुन्छ भनेकोलाई बाइबल अर्थमा चाहिँ त्यसलाई आशिष भनेर भन्दछ अरे। हामीहरूको दक्षता, क्षमता, स्रोत, साधन, शक्ति, समझले गर्न नसक्ने काम केवल परमेश्वरको अलौकिक शक्तिले मात्र त्यो गर्न सक्नुहुन्छ भनेकोलाई त्यसलाई बाइबली अर्थमा आशिष भनेर भन्दछ। धेरै पटक हामी आफ्नो निम्ति, अरूको निम्ति प्रार्थना गर्दा परमेश्वरले आशिष दिउन् भनेर हामी प्रार्थना गर्दछौँ। यहाँसम्म कि विदेशमा त हाच्छिउँ गर्दा पनि आशिष भन्ने शब्द प्रयोग गर्छ, ब्लेसिङ भनेर भन्दछ, किनकि मानिस जीवनको हरेक पक्षमा आशिष चाहन्छ। तर यो पनि वास्तविक हो, संसारमा सबै मानिसले आशिषको अनुभूति भने गरेको छैन। परमेश्वरमा आशिषको लागि प्रार्थना गर्छ, तर परमेश्वरको त्यो अलौकिक शक्ति, अचम्मको कामको अनुभूति संसारका सबै मानिसहरूले गरेका छैनन्। अब यहाँहरूको बीचमा परमेश्वरले हाम्रो जीवनमा कसरी आशिषको काम गर्नुहुन्छ भन्ने बारेमा, परमेश्वरको आशिषको प्रक्रियाको बारेमा केही बाइबलको खण्डबाट बाँड्न चाहन्छु। यहाँले बाइबल साथमा दिनुभएको छ भनेदेखिलाई यूहन्ना 2 अध्यायको 1 पददेखि 11 पदसम्म आज हामी सरस्वती हेर्नेछौँ। परमेश्वरको आशिष दिने प्रक्रिया वास्तवमा के हो त? यूहन्ना 2 अध्यायको 1 पददेखि 11 पदमा यस लेखेको छ, तेस्रो दिन गालिलको कानामा एउटा विवाह थियो औ येशूको आमा त्यहाँ थिइन्। येशू र उहाँका चेलाहरूलाई पनि विवाहमा निम्तो थियो। औ दाखमद्य अभाव हुँदा येशूकी आमाले उहाँलाई भनिन्, तिनीहरूसित दाखमद्य छैन। अनि येशूले तिनलाई भन्नुभयो, नारी मैले के गर्नुपर्छ मलाई नभन, मेरो बेला अझसम्म आएको छैन। उहाँकी आमाले चाकरहरूलाई भनिन्, उहाँले भने बमोजिम तिमीहरूले गर। अब यहुदीहरूको शुद्ध हुने रीतिअनुसार त्यहाँ प्राय 20-30 पाठी अटाउने ढुङ्गाका 6वटा घ्याम्पाहरू राखिएका थिए। येशूले तिनीहरूलाई भन्नुभयो, घ्याम्पाहरू भरि पानी हाल। अनि तिनीहरूले चुली चुली भरिदिए। अनि उहाँले तिनीहरूलाई भन्नुभयो, अब उघाएर भोजका मुखिया कहाँ लैजाऊ। अनि तिनीहरूले लगे। जब भोजका मुखियाले दाखमद्य बनाएको पानी चाखे, औ त्यो कहाँबाट आएको हो जानेका थिएनन्, तर पानी भर्ने चाकरहरूले थाहा पाएका थिए। तब भोजका मुखियाले दुलहालाई बोलाएर भने, हरेक मानिसले पहिले असल दाखमद्य टक्राउँछ, जब मानिसहरू मातेका हुन्छन् तब कमसल चाहिँ, तिमीले त असल दाखमद्य अझसम्म जोगाइरहेका रहेछौ। चिन्हहरूको यो सुरु येशूले गालीलको काना नगरमा गरेर आफ्नो महिमा प्रकट गर्नुभयो र उहाँका चेलाहरूले उहाँमाथि विश्वास गरे। बाइबलको यो घटनामा हामीले हेऱ्यौँ भनेदेखिलाई एउटा ठुलो समस्या आशिषमा परिणत भएको हामी देख्दछौँ। काना सहरको विवाह भोजमा यहाँ भनेको छ येशूकी आमा त्यहाँ हुनुहुन्थ्यो। सायद हाम्रो समाजमा कुनै पनि भोज भतियार हुँदा आफन्त नजिकका मानिसहरू, छिमेकीहरू केही समयदेखि अगाडि आएर सघाउने काम गर्छन् अनि सायद यही उद्देश्यले होला यहाँ पनि यही शब्द प्रयोग गरेको छ, येशूकी आमा त्यहाँ हुनुहुन्थ्यो। जहाँसम्म येशू ख्रीष्ट र उहाँका चेलाहरूको सवाल छ, उहाँहरूलाई निम्तो दिएको थियो भन्ने कुरा यहाँ उल्लेख गरेको थियो, यहाँ उल्लेख गरेको छ। र येशूको बुवाको बारेमा चाहिँ यहाँनिर संसारिक उहाँको बुवा युसुफको बारेमा यहाँ उल्लेख गरेको छैन। धेरै बाइबलविदहरूको भनाइअनुसार सायद यो समयसम्ममा उहाँको संसारिक बुवा चाहिँ बितिसक्नु भएको भन्ने धेरै बाइबलविदहरूको अनुमान छ। तर जे होस्, येशू ख्रीष्ट र उहाँका चेलाहरू त्यहाँ निम्तोमा उपस्थित हुनुहुन्थ्यो। तर त्यति बेला एउटा ठुलो समस्या आइपर्छ, दाखमद्य छैन। र कुनै पनि यहुदी समारोहमा भेटघाटमा दाखमद्य छैन भनेकोलाई यो एउटा बेइज्जतीको कारण बन्छ। विशेष गरिकन विवाहको समयमा दाखमद्य छैन भनेकोलाई लामो समयसम्म मानिसहरूले दुलादुलाईको विषयमा विरोधमा उनीहरूले कुरा काट्छ, फलानाको विवाहमा त दाखमद्य छैन, यस्तो पनि विवाह हुन्छ भनेर मानिसहरूले कुरा काट्ने गर्छन्। यो एउटा बेइज्जतीको कारण बन्छ। एउटा ठुलो समस्या आइपर्दाखेरि यो समस्या समाधानमा मात्र होइन, यो समस्या आशिषमा परिणत भएको हामी यहाँनिर देख्दछौँ। जब त्यो दाखमद्य सिद्धियो, येशूकी आमाले आएर येशू ख्रीष्टलाई भन्छ, हेर उनीहरूसँग दाखमद्य छैन। संसारमा दाखमद्य बनाएर मानिसहरूलाई मटाउनुको निम्ति संसारमा येशू ख्रीष्ट आउनु भएको त निश्चय पनि होइन। तर यो परिस्थितिमा परमेश्वरले साथ दिन सक्नुहुन्छ, परमेश्वरमा त्यो क्षमता छ भन्ने येशूकी आमामा त्यो प्रकारको विश्वास थियो, जुन कारणले गर्दा सिधै गएर येशू ख्रीष्टलाई उहाँले भन्नुहुन्छ उनीहरूसँग दाखमद्य छैन। र येशू ख्रीष्टले यहाँ अचम्म प्रकारको जवाब दिनुहुन्छ, हेर नारी, मेरो बेला अझसम्म आएको छैन। मानिसहरू आइरहेको छ, दाखमद्य सकिसक्यो, त्यहाँ बेइज्जती हुनेवाला छ, तर पनि येशू ख्रीष्टले भन्नुहुन्छ, हेर नारी, मेरो बेला अझसम्म आएको छैन। त्यसपछि येशूकी आमाले त्यहाँ सहायता गर्ने चाकरहरूलाई गएर भन्छ, उहाँले जे भन्नुभयो त्यसै गर्नु। त्यसपछि त्यहाँ प्रभुले भन्नुहुन्छ, यो छवटा घ्याम्पामा पानीले भरिदिनु। र त्यो छवटा घ्याम्पामा 20-30 पाथी हटाउनु भन्ने भनाइको मतलब एउटा घ्याम्पामा, ढुङ्गाको घ्याम्पामा कमसेकम 100 लिटर पानी अट्छ। र त्यो छवटा घ्याम्पामा उनीहरूले चुली चुली पानी भरिदिन्छ। र जब त्यो पानीलाई अब मानिसहरूलाई सेवाको निम्ति लानु भनेर भन्दाखेरि यति असल दाख मध्येमा त्यो पानी परिणत हुन्छ, त्यो भोजको मुखिया चकित हुन्छ र उसले गएर त्यो आफ्नो अचम्मको भावना उसको मुख्य भोजका दुलादुली कहाँ गएर उसले प्रकट गर्छ। हरेक मानिसले पहिला असल दाख मध्ये टक्र्याउँछ। जब मानिसहरू मात्दै गएपछि कमसल, तर तिमीले त अहिलेसम्म यति असल दाख मध्ये जोगाइरहेका छौ। त्यसपछि यहाँ बाइबलले भन्छ येशू ख्रीष्टले आफ्नो महिमा प्रकट गर्नुभयो। त्यति मात्र होइन, त्यो घटनापछि चेलाहरूले येशू ख्रीष्टमा विश्वास गरे। धेरै आश्चर्य काम यहाँ प्रभुले गर्नुभएको छ। पहिलो कुरा त त्यो दाखमध्ये पानी दाखमध्येमा परिणत हुनु नै यहाँ ठुलो अचम्मको काम भएको छ। परमेश्वरले यहाँ ठुलो आशिषको काम गर्नुभएको छ। दोस्रो कुरा, येशू ख्रीष्टको महिमा त्यहाँ प्रकट भयो भन्नुभएको मतलब परमेश्वर जो हुनुहुन्छ, परमेश्वरको चरित्र गुण चाहिँ त्यहाँ प्रकट भएको छ र मानिसहरूले परमेश्वरको महिमा देखे भने मतलब परमेश्वर को हुनुहुन्छ भन्ने बारेमा उनीहरूले जान्ने मौका पाए। जुन कारणले गर्दा तेस्रो कुरा यहाँ उल्लेख गरेको छ, चेलाहरूले येशू ख्रीष्टमा विश्वास गरे। तर प्रश्न उठ्छ, यो एउटा ठुलो समस्या, एउटा बेइज्जतीको कारण बन्न सक्थ्यो, तर यो समस्यालाई परमेश्वरले कसरी आशिषमा परिणत गर्नुभयो भन्ने एउटा प्रक्रियाको बारेमा यहाँहरूको बिचमा म छोटो चर्चा गर्न चाहन्छु। सबभन्दा पहिला त हामी यहाँ देख्दछौँ, यो समस्या आशिषमा परिणत हुनुको निम्ति सबभन्दा पहिला त यहाँ येशू ख्रीष्टको आमन्त्रणा त्यहाँनिर थियो। येशू ख्रीष्टलाई निम्तो दिएको थियो, इन्भिटेसन। येशू ख्रीष्टलाई निमन्त्रणा दिएको कारणले गर्दा येशू ख्रीष्टको उपस्थिति त्यहाँ थियो। जब परमेश्वरको उपस्थिति हुन्छ त्यहाँ परमेश्वरले जहिले पनि काम गर्ने मौका पाउनुहुन्छ हाम्रो जीवनमा, हाम्रो जीवनको हरेक क्षेत्रमा। धेरै पटक हामीले हाम्रो जीवनमा पनि परमेश्वर हामीलाई आशिष दिनुहोस्, आशिष दिनुहोस् भनेर भन्छौँ, तर हाम्रो जीवनको हरेक पक्षमा हामीले परमेश्वरलाई बाहिर राख्छौँ। हाम्रो पढाइमा, हाम्रो व्यवसायमा, हाम्रो पेसामा, हाम्रो प्रमाणपत्रमा, हाम्रो परिवारमा, जीवनको हरेक पक्षमा हामी परमेश्वरलाई बाहिर राख्छौँ अनि हामी भन्छौँ प्रभु हामीलाई आशिष दिनुहोस्। अनि धेरै पटक हामीले परमेश्वरको आशिषको अनुभूति हामीले आफ्नो जीवनमा गर्न सक्दैनौँ। पहिलो कुरा, यदि परमेश्वरको अचम्मको काम हाम्रो जीवनमा समस्या सङ्घर्षको बावजुदमा पनि परमेश्वरको अचम्मको कामको अनुभूति हामीले हाम्रो जीवनमा गर्ने हो भनेकोलाई पहिलो कुरा हाम्रो जीवनमा परमेश्वरको उपस्थिति अति नै आवश्यक छ। यो विवाह भोजमा पनि परमेश्वरले अचम्मको काम गर्नुभयो, किनभने येशू ख्रीष्टको त्यहाँनिर निम्तो थियो, येशू ख्रीष्टलाई त्यहाँ निम्तो दिएको थियो, आमन्त्रणा। र दोस्रो कुरा परमेश्वरले आशिषको निम्ति हाम्रो जीवनबाट चाहनुहुने कुरा चाहिँ इन्टरसेसन अथवा प्रार्थना अथवा अन्तर्विन्ती। परमेश्वरको उपस्थिति त छ, परमेश्वरको आमन्त्रणा त छ, त्यति मात्र पर्याप्त छैन। जब समस्या सङ्घर्ष आइपर्छ त्यति बेला हामीले परमेश्वरमा अन्तर्विन्ती चढाउने बानी गर्नुपर्छ, परमेश्वरमा भरोसा गर्ने बानी। अनि यो घटनामा पनि येशूकी आमाले सिधै गएर येशू ख्रीष्ट कहाँ गएर आफ्नो त्यो समस्यालाई व्यक्त गर्दछ। सायद त्यो क्षेत्रमा उहाँले जिम्मा दिनुभएको कारणले होला, उहाँले वास्तवमा अरूसँग सहायता मागेर आफ्नो स्रोत साधन शक्तिमा भरोसा गरेर त्यो समस्याको समाधान गर्न सक्नुहुन्थ्यो होला। तरै पनि उहाँलाई थाहा थियो कि जब परमेश्वरले काम गर्नुहुन्छ हामीले नसोचेको काम उहाँले गर्न सक्नुहुन्छ भन्ने कुरामा उहाँलाई विश्वास भएको कारणले नै होला सिधै गएर येशू ख्रीष्टलाई भन्छ उनीहरूसँग दाखमद्य सिद्धिएको छ। हाम्रो जीवनमा पनि परमेश्वरको अचम्मको कामको हामीले अनुभूति गर्ने भनेकोलाई जीवनको समस्या सङ्घर्षको बावजुदमा पनि हामी परमेश्वरमा भरोसा गर्छौँ। परमेश्वरमा हामी आफ्नो जीवनको समस्या सङ्घर्षलाई अन्तर्विन्तीद्वारा हामी उहाँमा प्रस्तुत गर्छौँ भनेकोलाई परमेश्वरले जहिले पनि हाम्रो प्रार्थना सुन्नुहुन्छ। दोस्रो कुरा अन्तर्विन्ती, इन्टरसेसन। र तेस्रो कुरा परमेश्वरले आशिष दिनुभन्दा अगाडि जहिले पनि परमेश्वरले आज्ञा दिनुहुन्छ, इन्स्ट्रक्सन। यहाँ प्रभुले भन्नुभयो त्यो घ्याम्पाको पानीलाई, घ्याम्पाहरूलाई त्यहाँ पानीले भरिदिनु, मन्दिरमा चोख्याउने रीति अनुसार भनेर यहाँ उल्लेख गरेको छ। अनि हामीहरूको देशको चलनचल्ती अनुसार पनि मन्दिरभित्र जाँदाखेरि त्यहाँ घ्याम्पाहरू राखेको हुन्छ। म बाल्यकालमा हुर्के बढेको ठाउँलाई जैसी देवल भनेर भन्दछ र त्यो जैसी देवलमा पनि त्यहाँनिर तिनवटा त्यहाँ ढुङ्गाका घ्याम्पाहरू राखेको छ। र त्यो घ्याम्पाहरूको कारणले गर्दाखेरि नेवारी भाषामा त्यो ठाउँलाई नु घ भनेर भन्दछ। नु भनेको चाहिँ नयाँ, घ भनेको घ्याम्पा, र त्यो नयाँ घ्याम्पा बनाएको कारणले त्यो ठाउँको नामै नु घ भनेर नामाकरण हुन गयो। अनि त्यहाँ पनि मन्दिरमा प्रवेश हुन अगाडि त्यो घ्याम्पा राखेको छ ताकि त्यहाँबाट मानिसहरूले पानीले पहिला आफूलाई चोख्याओस्, हात धोस् अनि मात्र मन्दिरको क्रियाकलापमा सहभागी होस् भन्ने हेतुले त्यो त्यहाँ राखिएको छ। अनि यहुदीहरूको नियमअनुसार पनि यहाँनिर भनेको छ त्यो शुद्ध हुने रीति अनुसार चाहिँ मानिसहरूलाई चोख्याउनको निम्ति त्यो घ्याम्पा राखेको छ। तर प्रभुले भन्नुहुन्छ त्यो घ्याम्पा भरिदेऊ। अनि यो चाहिँ एउटा अचम्मको आज्ञा छ, किनभने सायद यो साँझ परिसकेको समय हुनसक्छ, किनभने मानिसहरूले आएर भएको सबै दाखमध्यहरू खानाहरू त्यहाँ उनीहरूले खाइसकेको छ, अँध्यारो भइसक्यो होला। अहिले जस्तो घर घरमा धारा हुने जमाना थिएन, कोठा कोठामा धारा भएको जमाना थिएन। गाउँघरमा सबै गाउँको एउटा कुवा हुन्छ, त्यो कुवा कति टाढा जानुपर्छ हामीलाई थाहा छैन र कति टाढाबाट त्यो अँध्यारोमा ल्याउनुपर्छ हामीलाई थाहा छैन। तरै पनि उनीहरूले त्यो घ्याम्पालाई उनीहरूले चुली चुली गरी भरिदिए। त्यसैले परमेश्वरले आशिष दिनुभन्दा अगाडि बाइबलभरि हामीले हेऱ्यो भनेकोलाई जहिले पनि परमेश्वरले आज्ञा दिनुहुन्छ। धेरै पटक हाम्रो जीवनमा हामी परमेश्वरको आशिषबाट हामी वञ्चितको जीवन जिउँछौँ, किनभने धेरै पटक हामी परमेश्वरमा आज्ञाकारी भएर जिउन चुकिरहेका हुन्छौँ। त्यसैले हाम्रो जीवनमा परमेश्वरको अचम्मको काम, परमेश्वरको आशिषको कुन हदसम्म महसुस गर्ने भन्ने कुरा परमेश्वरमा हामी कतिको आज्ञाकारी छौँ भन्ने कुरामा भर पर्छ। त्यसपछि तेस्रो कुरा चाहिँ हामी यहाँ देख्दछौँ इन्स्ट्रक्सन। परमेश्वरको जब आज्ञा आयो त्यसपछि ल्याएर चौथो कुरा चाहिँ इन्स्ट्रुमेन्ट, उनीहरूले आफूसँग भएको औजारलाई प्रयोग गरे। परमेश्वरले हामीसँग नभएको कुरा कहिले पनि माग्नुहुन्न, हामीले नसकेको कुरा कहिले पनि गर भनेर उहाँले भन्नुहुन्न। जे छ परमेश्वरले त्यसलाई प्रयोग गर्नुहुन्छ। आशिषको निम्ति सुरुवात जहिले पनि हामीसँग भएको औजार, दान, वरदानबाट सुरुवात हुन्छ। धेरै पटक हामी परमेश्वरको काम गर्नको लागि, के गर्नको लागि अरूबाट हामी हात थाप्छौँ, अरूबाट हामी आशा गर्छौँ, यो भएन त्यो भएन, यो भयो भनेदेखिलाई हुन्थ्यो, त्यो भयो भनेदेखिलाई हुन्थ्यो। तर बाइबलमा हेऱ्यो भनेदेखिलाई धेरै पटक परमेश्वरले त्यति बेला आशिष दिनुहुन्छ जब हामीले परमेश्वरमा आफूसँग भएको कुरालाई प्रयोग गरेर, दान वरदान औजारलाई प्रयोग गरेर हामी परमेश्वरमा आज्ञाकारी हुन्छौँ। धेरै पटक हामीलाई थाहा छ मोसाको जीवनमा पनि परमेश्वरले मोसाको लौरोबाट परमेश्वरले अचम्मको उदयको काम गर्नुभयो र विधवाको भेटीद्वारा, उसँग भएको त्यो भेटीद्वारा परमेश्वरले अचम्मको काम गर्नुभयो। आज संसारमा धेरै मानिसहरूले परमेश्वरको राज्यको लागि दिने एउटा प्रेरणा मिलेको छ। उसको सुरुवात विधवासँग भएको आफ्नै भेटीबाट भयो। 5 रोटी र 2 माछाबाट परमेश्वरले 5000 भन्दा मानिसहरूलाई प्रभुले खुवाउनु भयो। तर त्यो खुवाउनुभन्दा अगाडि त्यो केटोले आफूसँग जे छ त्यो प्रभु कहाँ लिएर आए। त्यसैले चौथो कुरा चाहिँ परमेश्वरले हामीलाई आशिष दिनुभन्दा अगाडि जब परमेश्वरले आज्ञा दिनुहुन्छ त्यो आज्ञामा चाहिँ आफूसँग भएको औजारबाट हामीले सुरुवात गर्नुपर्छ। अरूबाट आँखा ताकेर हामीले कहिले पनि परमेश्वरको आशिषको अनुभूति हामीले गर्न सक्दैनौँ। अनि उनीहरूसँग जे थिए त्यहाँ उनीहरूसँग भएको त्यो घ्याम्पामा उनीहरूले पानी भरिदिए। यहाँसम्म भरिदिए कि यहाँ शब्द प्रयोग गरेको छ, चुली चुली पानी भरिदिए भने मतलब अब त्योभन्दा बढी त्यहाँ पानी अटाउने ठाउँ नै छैन। कति समय भयो मतलब छैन, कति टाढाबाट ल्याउनु पर्छ उनीहरूलाई मतलब छैन। तर प्रभुले भन्नुभयो, उनीहरूले त्यो आज्ञालाई जब पालना गरे अनि त्यसपछि त्यो समस्या चाहिँ अब आशिषमा परिणत भयो। इन्सपिरेसन, पाँचौँ कुरा चाहिँ आशिषमा परिणत भयो। जब त्यो मानिसहरूले त्यो पानीलाई चाखे, एउटा असल दाख मध्येमा परिणत भएको रहेछ। मानिसहरू चकित भए, परमेश्वरको महिमा उनीहरूले देखे। त्यति मात्र होइन, चेलाहरूले परमेश्वरलाई विश्वास गर्ने त्यहाँनिर मौका पाए। अनि त्यसको निम्ति चाहिँ जहिले पनि यो पाँचवटा प्रक्रियाहरूलाई हामीले याद गर्नुपर्छ। सबभन्दा पहिला त इन्भिटेसन, परमेश्वरको आमन्त्रणा हाम्रो जीवनमा हुनुपर्छ। दोस्रो कुरा इन्टरसेसन, परमेश्वरमा समस्या सङ्घर्षको बावजुदमा पनि अन्तर्विन्ती चढाउने बानी गर्नुपर्छ। तेस्रो कुरा इन्स्ट्रक्सन अथवा परमेश्वरमा जहिले पनि आज्ञाकारी भएर जिउनुपर्छ। चौथो कुरा इन्स्ट्रुमेन्ट, परमेश्वरले जहिले पनि हामीसँग भएको औजारलाई प्रयोग गरेको परमेश्वर चाहनुहुन्छ। र पाँचौँ कुरा चाहिँ अनि हामी आफूसँग भएको औजारलाई परमेश्वरमा आज्ञाकारी भएर प्रयोग गर्छौँ भनेकोलाई अनि यो चाहिँ आशिषमा परिणत हुन्छ। इन्सपिरेसन, परमेश्वरले आशिष दिने प्रक्रिया चाहिँ यो हो। त्यसैले हाम्रो जीवनमा धेरै पटक हामी आशिषको निम्ति प्रार्थना गर्छौँ, हाम्रो परिवारमा, पेसामा, हाम्रो प्रमाणपत्रमा, हाम्रो पढाइमा, जीवनको हरेक पक्षमा। तर धेरै पटक परमेश्वरको त्यो अचम्मको कामको अनुभूति हामीले हाम्रो जीवनमा गरेका हुँदैनौँ। अनि यसको प्रमुख कारण चाहिँ पहिलो कुरा त आशिष के हो भन्ने कुरा हामीले बुझेका हुँदैनौँ। आशिष के हो भन्ने कुरा हामीले बुझे तापनि परमेश्वरले आशिष दिने प्रक्रिया के हो भन्ने कुरा हामीले जानेका हुँदैनौँ। अनि आज वचनबाट हामीले यही कुरा हेरेका छौँ। एउटा घटना मलाई याद आउँछ। बेलायतमा एकजना महारानी हुनुहुन्थ्यो। अनि उहाँ चाहिँ जहिले पनि आफ्नो जनताहरूको अवस्था कसो छ भन्ने कुरा बुझ्नको लागि सार्वजनिक रूपमा भेष धारण गरेर जहिले पनि बाहिर किनमेलको लागि उहाँ जानुहुन्थ्यो। किनमेल गर्ने बहानामा बाहिर जानुहुन्थ्यो र मानिसहरूसँग घुलमिल गरेर के भइरहेको छ, उनीहरूको सोच कसो छ, विचार के छ, अवस्था कसो छ भन्ने बारेमा उहाँ जान्न चाहनुहुन्थ्यो। एक दिन किनमेलको क्रममा बाहिर जानुहुँदाखेरि बेस गरी त्यहाँ मुसलधारे पानी पर्यो। अब रानी भएको नाताले उहाँले कहिले पनि आफूले छाता बोकेर हिँड्ने उहाँको बानी थिएन। अब पानी त पर्यो, अब कसरी दरबारमा फर्किने उहाँको लागि एउटा ठुलो चुनौती बन्न पुग्यो। र उहाँले विचार गर्नुभयो, अब सायद मैले यो नजिकको घरबाट मैले सापत लियो भनेदेखिलाई उनीहरूले दिन्छ होला, तर मैले रानी भनेर चाहिँ भन्न चाहन्न भन्ने उहाँको विचार थियो। नभन्दै उहाँले नजिकको ढोकामा खस्खसियाउनु भयो। एउटा बुढी आमाले भित्रबाट सोध्नुभयो, तपाईँ को हो भनेर सोध्नुभयो। र उहाँले भन्नुभएन कि म बेलायतको महारानी भनेर भन्नुभएन। उहाँले भन्नुभयो, म यसरी किनमेलको दौरानमा बाहिर आएको, हेर्नुहोस् यहाँ बाहिर मुसलधारे पानी परिरहेको छ, त्यसैले म घर फर्किनको लागि मलाई एउटा छाताको जरुरत पर्यो, कृपया मलाई एउटा छाता सापत दिनुहोस्, भोलि यति बेला कुनै पनि हालतमा म यो तपाईँको छाता म फर्काइदिन्छु। अनि बुढी आमाले आफूसँग भएको मध्येमा सबभन्दा थोत्रो काम गर्ने छाता ढोका पनि नखोलिकन ढोकाको मुनिबाट उहाँले कुसारिदिनुहुन्छ। अनि जब त्यो रानीले त्यो छाता हेर्छ, अनि यद्यपि यो थोत्रो भए तापनि यो काममा आउने काम लाग्दो भएको कारणले गर्दा उहाँले त्यो छाता बोकेर उहाँ दरबारमा फर्किनुहुन्छ। भोलिपल्ट फेरि त्यही बुढी आमाको ढोका फेरि घचघच्याउँछ त्यही समयमा, र उसले वास्तवमा आशा गरेको थिएन, मेरो यो थोत्रो छाता फर्काइन्छ भनेर उसले आशा गरेको थिएन। अनि भित्रबाट चिच्याउँछ, को हो भनेर चिच्याउँछ। अनि त्यो ढोका बाहिरकाहरूले भन्छ, हामी बेलायतको महारानीको दरबारबाट उहाँका बडिगारहरू हामी हौँ, त्यसले तपाईँलाई हामीले भेट्न चाहन्छौँ भनेर भन्दाखेरि त्यो बुढी आमा पनि तर्सिन्छ, मैले के काम बिराएँ र किन चाहिँ आज रानीको बडिगार मेरो घरमा आइपुग्यो भनेर एकदमै आत्दै एकदमै हतासिँदै हतारपतर गएर उसले त्यो ढोका खोलिन्छ। अनि जब त्यो ढोका खोलिसकेपछि रानीको बडिगारहरूले हातमा त्यो छाता लिएर भन्छ, हिजो तपाईँले दिनुभएको सापत दिनुभएको यो छाता चाहिँ बेलायतको महारानीको लागि थियो, अनि आज चाहिँ यो छाता तपाईँलाई फर्काउनको लागि हामी आएका छौँ। जब त्यो छाता उसले हातमा लिन्छ, उसले भन्छ, आँखाभरि आँसु राख्दै त्यो बुढी आमाले भन्छ, यदि बेलायतको महारानीको लागि भनेर मैले भनेर थाहा पाएको भनेकोलाई मसँग भएको मध्ये मैले असल छाता मैले पठाउने थिएँ। अब मेरो प्रार्थना, मेरो उद्देश्य पनि यही हो, भोलि हामीले प्रभुलाई भेट्दाखेरि हामीले कहिले पनि पछुताउने अवस्था नआओस्। प्रभुहरूका प्रभु, राजाहरूका राजाको निम्ति हो भनेदेखिलाई मैले यस्तो गर्ने थिएँ, उस्तो गर्ने थिएँ भनेर हामीले पछुताउने दिन तपाईँ र मेरो निम्ति नआएको होस्। परमेश्वर तपाईँ र मेरो आशिषको पक्षमा हुनुहुन्छ। निश्चय पनि परमेश्वर तपाईँ र मेरो जीवनमा अचम्मको काम उहाँ गर्न चाहनुहुन्छ। र त्यसको निम्ति पहिलो कुरा परमेश्वरको आमन्त्रणा, परमेश्वरको उपस्थिति हाम्रो जीवनको हरेक पक्षमा छ कि छैन। दोस्रो कुरा, जीवनमा जहिले पनि परमेश्वरमा अन्तर्विन्ती चढाउने हाम्रो बानी छ कि छैन। परमेश्वरमा हामी कतिको आज्ञाकारी भएर जिएका छौँ र हामीसँग भएको औजारलाई परमेश्वरको महिमाको लागि हामीको दान वरदानलाई हामीले कतिको प्रयोग गरेका छौँ। यदि प्रयोग गरेका छौँ भनेकोलाई जीवनको हरेक समस्या सङ्घर्षलाई आशिषमा परिणत गर्न विश्वासी परमेश्वर उहाँ हुनुहुन्छ। परमेश्वरले निश्चय पनि हाम्रो जीवनको हरेक पक्षमा आशिष दिनुहुन्छ। परमेश्वरले यहाँलाई आशिष दिउन्। धन्यवाद।